र त्यसै गरी फेरि पनि गणेश हिमाल कफी उद्योगकै इलामबाट पठाएको स्याम्पलले द्वितीय स्थान हासिल गरेको छ, जुन चाहिँ 84.25 स्कोर रहेको छ र त्यो पनि ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र हामीले अझै कफीमा गुण अझै ल्याउनको लागि हामीले यो फर्मेन्टेसनमा काम लाग्ने एउटा पिएच मिटर उहाँलाई चाहिँ यो एउटा पुरस्कार स्वरूप चाहिँ हामीले उपलब्ध गराएका छौँ। अब प्रथम होइन, अब हामी प्रथममा चाहिँ आइपुग्यौँ। अब मलाई लाग्छ सबैले अनुमान गरिसक्नु भयो पनि होला। र म अब प्रथम स्थान हासिल गर्नुहुने रसुवा खाल्चेत कफी फार्मबाट उहाँको स्कोर रहेको छ 85 र 85 स्कोर हासिल गरेर प्रथम भएको छ र उहाँलाई प्रथम पुरस्कार लिनको लागि म आग्रह गरेँ। र हाम्रो एक दुईजना, हाम्रो एकजना तृतीय स्थान हासिल गर्नुहुने अलिक ढिला आइपुग्छु भन्नुभएको थियो, उहाँ चाहिँ आउँदै हुनुहोला र उहाँको यथावतै रह्यो। र अबको क्रममा म मन्तव्य अबको क्रममा फेरि अहिले एउटा सर्टिफिकेट हामीसँग रहेको छ र जुन रहेको छ हामीले यसपालि यो कपिङ गर्नको लागि काठमाडौँ जानुपर्ने एउटा बाध्यात्मक परिस्थितिलाई चाहिँ हामी पोखरा स्पेसलिटी कफी कम्युनिटीका साथीहरूको मद्दतले हामीले त्यसलाई तोड्न सफल भयौँ, जुन हाम्रो लागि निकै सहज भयो होइन। नत्र भने हामी काठमाडौँ स्याम्पल लिएर गएर त्यहाँ कपिङ गरेर ल्याउनको लागि हामीलाई निकै गाह्रो पनि अनि खर्चिलो पनि हुन्थ्यो। र हामीलाई अस्ट्रेलियामा आफ्नो कर्मक्षेत्र रहेर बिचमा नेपाल आउनुभएको कियो अरेबिका ग्रेडर बबिन गुरुङज्यूले हामीलाई कपिङमा सहयोग गर्नुभयो र उहाँ आज नै उहाँको हिजो नै अस्ट्रेलियाको फ्लाइट भएको कारणले गर्दा उहाँ चाहिँ हामीले उहाँलाई अस्तिकै दिनमा हामीले 28 गते एउटा सानो कार्यक्रम गरेर उहाँलाई सम्मान र गरेर बिदा गरिसक्यौँ। र उहाँले गरेकै स्कोरका आधारमा आज हामीले प्रथम, द्वितीय, तृतीय सहित यो प्रमाणपत्र वितरण गरिरहेका छौँ। र यसमा हामीलाई कफी कपिङ गर्नको लागि होइन रोस्टिङ गर्ने र जुन एउटा ठाउँ उपलब्ध गराएर चाहिँ हाम्रो पोखरामै कफी व्यवसाय गरिरहनु भएका र हाम्रो कफी पोखरा स्पेसलिटी कफी कम्युनिटीमा आबद्ध श्री सूर्यबहादुर दुराज्यूले हामीलाई महत्त्वपूर्ण भूमिका निभाउनु भएको छ। र उहाँ पनि हाम्रो एससिएको इन्टरमिडिएट रोस्टर हुनुहुन्छ र उहाँलाई सम्मानको लागि यो प्रमाणपत्रसहित सम्मान गरिदिनुको लागि म अनुरोध गर्दछु।